अहिले हामी चाहिँ यो साकेला थान यहाँ आइपुग्यौँ। सिलम सागमा राखिएको रहेछ। धनु काठ गुर्ची यस्तोहरू राखिएको रहेछ यहाँ। साकेला पूजा गर्ने ठाउँ यहाँनिर। मेयर साहबले चाहिँ अहिले यहाँनिर ढोग्दै हुनुहुन्छ। यो चाहिँ मेयर साहब राई लिम्बूहरूको यो हो साकेला थान, के भन्ने
सेउला चढाइ, सेउला चढाइ त। यहाँ हाम्रो के अरे इतिहास भएको ठाउँ यो पहिला किराँती
साकेला पूजा यो लिम्बूहरूको सिलाम सागमा पनि देखिँदैछ।
राजाको दरबार थियो अरे छ त्यो ठाउँ हो।
ए
अनि यहाँनिर चाहिँ अब राई, लिम्बू, याखा, सुनुवार लगायतका समुदायहरूले विशेष गरी र त्यो हो।
यसलाई चाहिँ यसो अलिअलि बजेट केही छुट्टिँदैन मेयर साहब, यस्तो अलिकति व्यवस्थित जस्तो देखिएन नि यो साकेला थान भनौँ
छुटिन्छ। थुप्रै छन् हाम्रो कामहरू होइन, त्यसमा यो पनि एउटा ठाउँ पर्छ, यसलाई पनि हामीले गर्नुपर्छ, यसलाई पनि अलिकति यसो व्यवस्थित गऱ्यो भने
चाहिँ अलिक अव्यवस्थित जस्तो देखियो यो डाँडा। पहिले दरबार थियो भन्ने सुनियो
किराँत राजाहरूको रहेछ नि त पहिला विजयपुर गढी माथि हाम्रो ठ्याक्कै विजयपुर गढी।
किराँती राजाहरूको चाहिँ विजयपुर गढीको। हो, केही थाहा छ रसिक सरलाई यसको विषयमा?
अहिले भर्खर सुने त्यो हाम्रो किराँत वंशावलीहरूको चाहिँ पहिला अब होइन इतिहासकालमा चाहिँ हाम्रो यहाँ दरबार थियो भन्ने कुरा चाहिँ बुझेको छौँ हामीले पनि। यसलाई चाहिँ अब संरक्षण गरेर लानुपर्ने स्थिति पनि देखेको छ। पहिला त्यो तपाईँको वरिपरि यो तारको घेराबारा पनि थिएन, खुल्ला थियो कि।
हो, पहिले
अनि यहाँ त्यही साकेलाहरू नाच्ने होइन, हाम्रो राई समुदायको साथीभाइहरूले अनि लिम्बूहरूले पूजापाठ गर्ने त्यस्तो हुन्थ्यो।
साकेला पूजा गर्ने।
अहिले चाहिँ अलिअलि तारको बेरबार गरेर यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने कार्य भइरहेको छ। अब अझै भविष्यमा पनि यसलाई अझै धेरै व्यवस्थित गरेर लानुपर्ने आवश्यक पनि छ होइन। यता एउटा इतिहास हो नि त हिजोको दिनमा अब किराँत।
यहाँ अलिकति बस्ने ठाउँहरू राखिदिए, बेन्चहरू राम्रो हुने रहेछ होइन सर?
हजुर हो, त्यो गर्दा अलिक राम्रो हुन्छ।
देखियो नि यहाँ उभिएर बस्नुपर्ने रहेछ, उभिनुपर्ने स्थिति देखियो।
हजुर, अहिले चाहिँ अब पछि भविष्यमा हुँदै जान्छ, यसलाई पनि बनाउँदै लानुपर्छ।
ल यसरी चाहिँ उहाँहरूले पनि धुप बाल्दै हुनुहुन्छ अहिले।
यो चाहिँ हानौँ न त एउटा,
धनुकाँड
कहाँ हान्नु जान्छ त, लाग्छ त, लाग्छ त, कहाँ लाग्छ त यो?
त्यही मान्छेलाई लाग्छ मेयर साहब।
यस्तो उहिले
यो सिखारी युगको होला मेयर साहब, शिकार खेल्नै हो।
उहिले यस्तो थियो अरे, उहिले यस्तो थियो अरे, छोडौँ है त्यता। उहिलेको
सिखारी युगमा शिकार खेल्ने धनुकाँड यो चाहिँ।
के अरे आउनुहुन्न रहेछ उहाँहरू, आउनुहुन्न रहेछ। ल जाउँ, ल उधै जाउँ ल।
दर्शकहरू यतिखेर हामी यो विन्ध्यवासिनी मन्दिर प्रवेश गऱ्यौँ। हाम्रो सेवक अभियानका अभियन्ता हाम्रो राजीव हलवाई दाई, आजको हाइकिङ विषयमा थोरै बताइदिनुहोस् न हामीलाई।
अभियान। यो आज चाहिँ खासमा तपाईँको विश्व पर्यटन दिवस होइन, विश्वभरि नै यो पर्यटन दिवसको उपलक्ष्यमा विविध खालको कार्यक्रमहरू गर्छन्।
हजुर हजुर
अनि हामीले चाहिँ अब यसपालि धरान उपमहानगरपालिकासँग समन्वय गर्दा यो पदयात्रा हामीले चलाइरहेको कार्यक्रमलाई नै उहाँले पनि मतलब स्वीकारेर हाम्रो यो पदयात्रा कार्यक्रम भइरहेछ।
हजुर
यो पदयात्रा कार्यक्रम चाहिँ धरानको ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू, यो पर्यटकीय ठाउँहरू जस्तै धरानमा आएर त्यो ठाउँको भ्रमण गरेर नै त्यो अपूर्ण हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि धरानमा भएको प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ र यो ऐतिहासिक ठाउँहरूलाई चाहिँ हामी कभर गर्नलाई तपाईँको आज यो रुट बनाइदिएको छौँ होइन।
हजुर
यो रुट चाहिँ तपाईँको धरानको उपमहानगरबाट सुरु भएर छाता चोक, सिंहदेवी चोक हुँदै दुई धारा पनि त्यहाँ छ, अनि विजयपुर चोक हुँदै हामी यो पाथिभरा पञ्चकन्या मन्दिर हुँदै तपाईँको ऐतिहासिक विजयपुर गढीकोमा तपाईँको सानो भ्रम उ गर्छ, ब्रेक गरिसकेपछि फेरि यो सिँढीको बाटो पनि एउटा पर्यटकीय क्षेत्र पनि भयो, एकदम राम्रो छ यो।
हजुर हजुर
यो क्षेत्र भ्रमण गराएर यहाँ तल अमरहाटमा अनि समापन हुन्छ आज चाहिँ।
हजुर।
यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा भएको विशेष पदयात्रा कार्यक्रम यो आज।
ल ल, यहाँ चाहिँ बाटो खतम भएछ। यहाँनिर विन्ध्यवासिनी मन्दिरदेखि जाने बाटो चाहिँ एकदम खतम स्थिति छ। कसरी जाने हो?
यो फोटो खिच्नै भइहाल्छ।
टक्क एउटा रुख ढलेको अवस्था, बाटो अवरुद्ध भएर मेयर साहबहरू चाहिँ यो बाटोभन्दा यता जङ्गलको बाटो हिँड्दै हुनुहुन्छ।
वनल्यान्ड उसले गरिदिनुपर्छ। आजै गर्नु। ल म अहिले यसको हाम्रो वातावरण शाखाको साथीहरू छ कि छैन हौ? छैन है। यसको फोटो खिचिराख्नु अहिले राम्रो। ल ए बेच्ने फोटो मजाले खिचिराख्नु तलबाट। ल अहिले अनि अहिले पत्र पठाएर यो व्यवस्थापन गरिहाल्नु। यस्तो राखिराख्नु पनि यो त धेरै महिना भयो हो र। अनि अस्ति मलाई भन्नुपर्ने यस्तो यहाँ उम्रिसक्यो लडेको पनि।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ विन्ध्यवासिनी मन्दिरमा। मेयर साहबहरू सबैहरू।
विश्व पर्यटन दिवसको अवसरमा आज धरान उपमहानगरपालिकाले हाइकिङ कार्यक्रम बिहानी सत्रको लागि आयोजना गरेको छ। छोटो यात्रा तय गरेको छ। त्यसको लागि यहाँ सम्पूर्ण विभिन्न क्षेत्रबाट राजनीतिक दलहरूका व्यक्तित्वहरू, जातीय सङ्घ संस्थाहरू लगायतका विभिन्न सङ्घ संस्थाबाट आदरणीय प्रतिनिधि व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई पुनः स्वागत गर्दै यो धरान उपमहानगरपालिकाले आयोजना गरेको हाइकिङ कार्यक्रमको अध्यक्ष आज धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू रहने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउँदै कति पनि ढिलो नगरिकन म यो आजको कार्यक्रमको मूल नारा भन्दै तालिका यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु।
विश्व पर्यटन दिवस 2080 मा पदयात्रामा सहभागी नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू र यो पदयात्रामा सहभागी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सशस्त्र प्रहरीका डिएस साहब, नेपाल स्काउटका सरहरू, यहाँ उपस्थित सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विश्व पर्यटन दिवस हामीले जुन मनाइरहेका छौँ, बिहान 6 बजेबाट जुन पदयात्राबाट सिंहदेवी चोक हुँदै विजयपुरको चाहिँ ऐतिहासिक ठाउँ हामी भन्ने गर्छौँ, भाताभङ्गे राजाको दरबार भन्थ्यौँ, त्यहाँ एउटा गढीमा ऊ पनि छ। त्यो हुँदै बिन्दवासिनीबाट चाहिँ शिवधाराबाट आएर आज जुन यो अमरहाटमा समापन कार्यक्रममा उपस्थित हुनुभएको छ, यो कार्यक्रम पर्यटनलाई जोडिरहँदा धेरै कुराहरू हामीले गर्न चाहिँ बाँकी छ। पर्यटनका कुराहरू गर्छौँ हामी। पर्यटन स्थानीय सरकारको हैसियतले हुन त दोस्रो कार्यकाल मेरो पनि चल्दैछ, तपाईँ पनि त्यो ठाउँमा बसेर के हेर्नुभयो त भन्नुहुन्छ होला। पटक पटक कुराहरू उठाइएका छन्, तर हामीसित भएका यही के ऐतिहासिक कुराहरूलाई संरक्षण गर्न सकेका अवस्था छैन। उदाहरणका लागि यही विजयपुरमा हेर्नुहोस्, विजयपुर गढी ऐतिहासिक ठाउँ हो त्यो। आज चाहिँ तपाईँको मलाई लाग्छ त्यो नेपाली सेनाले चाहिँ त्यसको संरक्षण गरेर राख्नुपर्ने ठाउँ हो त्यो। हामी यहाँबाट यसो पश्चिमतर्फ लाग्दा सिन्धुली गढी भनेर पैसा तिरी तिरी त्यो एउटा भग्नावशेष हेर्नलाई पनि हामी छिरेका छौँ, तर हामीसित यहाँ भएका कुराहरूलाई संरक्षण गर्न सकेका छैनौँ। भाताभङ्गे राजाको दरबार त्यहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँ छ, त्यो हामीले अहिलेसम्म संरक्षण गर्न सकेका छैनौँ। यस्ता पर्यटक भित्राउनका निमित्त आन्तरिक र बाह्य पर्यटक आउने ठाउँहरू थुप्रै सम्भावित धरानमा रहेका छन्। यी ठाउँहरूलाई संरक्षण गर्नका निमित्त हामीले सकेका छैनौँ। अब मलाई लाग्छ नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, यस्ता पुराना ऐतिहासिक सम्पदाहरूको पहिचान गरी यिनलाई संरक्षण गर्न जरुरी रहेको छ। म नगर प्रमुखज्यूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु। सँगसँगै तपाईँका साथमा हामी पनि छौँ, नगर प्रमुखले मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन, हामी वडाध्यक्षहरू पनि छौँ। थुप्रै कुराहरू हामीसित छन्। ऊ त्यहाँ माथिल्लोपट्टि 20 नम्बरमा जाँदाखेरि तपाईँको सुलीकोट छ, एउटा ऐतिहासिक ठाउँ हो त्यो पनि। यस्ता कुराहरू थुप्रै कुराहरू हामीले संरक्षण गर्न बाँकी नै छ। त्यहाँदेखि अलिकति माथितिर तपाईँको चाहिँ के अरे चाहिँ गुफा पोखरी छ, ऐतिहासिक ठाउँहरू हो। यी ठाउँहरूलाई हामीले संरक्षण गर्न जरुरी छ।
हामी पर्यटन भनेका छौँ खालि सीमित कापीमा र अनि दुई चारजना मान्छे भेला पारेर लेक्चर हानेर मात्रै पर्यटन हुँदैन। अब हाम्रा आँखाहरू बिग्रिसकेका छन्, हाम्रा आँखाहरू यस्ता आँखाहरू भएका छन्, तपाईँको मिनरल वाटरको बोतल यसो हेर्ने पानीको बोतलमा लात्तल हेर्छौँ, तर त्यसैलाई काटेर सानो फुल भनेर चिटिक्क हुन्छ, पल्टाइ पल्टाइ हेर्छौँ। त्यस कारण यो आँखा हेर्न लाइकको कुराहरूलाई मात्रै हेर्न चाहन्छ, छिट्टो हेर्न चाहन्छ, छिट्टो डिसिजन गर्न चाहन्छ यो आँखाले। त्यस कारणले मैले भन्न खोजेको के छ भने हामीसित भएका 20 नम्बर, 4 नम्बर, 5 नम्बरका ऐतिहासिक ठाउँहरू पनि छन्। यी ठाउँहरूको संरक्षण गरेर अगाडि बढ्नुपर्छ र ती ठाउँहरूमा के बनाउन सकिन्छ, नगरपालिकाबाटै त्यसको चाहिँ एउटा चाहिँ डिपिआर बनाएर अगाडि बढ्न सकियो भने पर्यटनका सम्भावनाहरू थुप्रै रहेका छन् र सबैले लाग्नुपर्छ। नगर प्रमुखले लागेर मात्रै यो समस्या समाधान हुन्छ, यो पर्यटकीय क्षेत्र हुन्छ भन्ने चाहिँ होइन है। हामी कति धरानवासीहरू चाहिँ कति लाग्छौँ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट देखिन्छ। तपाईँ हामी पोखरा पुगेका छौँ, पोखरामा गएर हेर्नुहोस्, एउटा होटलमा गएर हेर्नु भने बेनीको चाहिँ तपाईँको चाहिँ बजारको त्यहाँ फोटो राखेको हुन्छ, मुक्तिनाथको फोटो राखेको हुन्छ, त्यहाँ गुफा यहाँ त्यहाँ भनेर जाँदाखेरि यसो एकछिन हामी रेस्ट गर्दाखेरि सबै हेर्न पाउँछ। तर धरानको सन्दर्भमा पर्यटकीय क्षेत्रहरू थुप्रै छन्। कसैले तपाईँहरूले देख्नु भएको छ होटलमा छिरेर दन्तकाली मन्दिरको चाहिँ फोटो राखेको रहेछ राम्रो खालको भनेर कसैले पनि पाउन सक्नुहुन्न तपाईँ। अनि खोइ त पर्यटनमा चाहिँ हामीले चाहिँ ध्यान दिएको, स्थानीय सरकारले मात्रै दिन त होइन नि, यहाँका वासीहरूको पनि चाहिँ दायित्वभित्र पर्छ होला नि त। त्यस कारणले गर्दा पर्यटनका निमित्त हामी सबै लागौँ, धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ चिनाएर अगाडि बढाउँ। त्यसै पनि यो एउटा धरान ऐतिहासिक ठाउँ हो। त्यसले गर्दाखेरि आज जुन पर्यटन दिवसका दिन हामी चाहिँ पदयात्रामा निक्लेछौँ, सबै साथीभाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र 13 नम्बर वडावासीहरूको तर्फबाट यहाँहरूलाई स्वागत सम्मान गर्दै म धेरै कुराहरू नगरिकन यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।